दर्शकवृन्द नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ जी नेपाल 4K television. हामी स्थानीय सरकार कार्यक्रममा छौँ। खास गरी यो कार्यक्रममा स्थानीयसँग सरकार राख्ने विषयवस्तुलाई केन्द्रित गरेर विभिन्न पात्रलाई निम्ताउने गर्छौँ। त्यसै क्रममा आज हामीसँग हुनुहुन्छ नेकपा एमालेका नेता, प्रतिनिधि सभा सदस्य सूर्यप्रसाद ढकालजी हाम्रो स्टुडियोमा हुनुहुन्छ। स्वागत छ तपाईँलाई।
धन्यवाद छ।
तपाईँ लामो समयदेखि राजनीतिमा हुनुहुन्छ।
हजुर।
त्यो सँगसँगै नेकपा एमालेको प्रभावशाली नेताको रूपमा पनि तपाईँको एउटा परिचय पनि छ। लामो समय यात्रा राजनीतिमा योगदान पनि छ।
हजुर
त्यो सँगसँगै आफ्नो चुनाव जितेर गएका क्षेत्रमा तपाईँको राम्रो एउटा सम्भावना देखेका युवा नेताकोमा लाई तपाईँले चुनेको अवस्था पनि छ।
हजुर हजुर
त्यहाँ भइरहँदा त्यो जनतामा त्यो उत्साह, त्यो ऊर्जाहरू किन दिन सकिरहेको छैन?
हजुर
यो के परिस्थिति भएको छ, कारण के भइरहेछ, त्यहाँ जनताको माग चाहिँ अलिकता सम्बोधन हुन सकिरहेको छैन?
हजुर। मेरो क्षेत्रमा तिनवटा स्थानीय तह छ, कोलपुर नगरपालिका, राप्ती सोनारी र नारायणपुर गाउँपालिका। नारायणपुर आर्थिक, सामाजिक, सांस्कृतिक, शैक्षिक, स्वास्थ्य अथवा हर हिसाबले, पूर्वाधारको हिसाबले हर हिसाबले पछाडि परेको छ अथवा पछाडि पारिएको छ। राप्ती सोनारी भूगोलको हिसाबले ठुलो छ, प्राकृतिक स्रोत साधनले सम्पन्न छ, तर भूगोल विकट छ। राप्ती नदी प्लस खरेर ठाडा खोलाहरूको कारणले त्यो समस्तग्रस्त छ। कोलपुर एउटा आधुनिक सहरको रूपमा अगाडि बढिरहेको छ। विभिन्न ढङ्गको मनोविज्ञान, विभिन्न ढङ्गको चाहिँ भौगोलिक अवस्था मेरो क्षेत्रमा छ। अब राप्ती सोनारीलाई अथवा नरायणपुरलाई राष्ट्र निर्माणको मूल धारमा ल्याउनको निम्ति त्यहाँ तिनवटा काम गर्नुपर्छ भनेर म लागिरहेको छु। एउटा, नरायणपुरलाई अगैयासम्म जोड्ने, पूर्व पश्चिम राजमार्गसँग जोड्नुपर्नेछ, त्यो काम पनि सुरुवात भएको छ, बजेट पनि छुट्याइएको छ। एउटा नरायणपुरलाई चाहिँ नेपालगञ्जसँगको दूरीलाई छोटो बनाउने, मटैयादेखि बेतानीसम्म जोड्ने राप्ती नदीमा पुल हाल्ने, त्यो पुलको निम्ति पनि अहिले पैसा छुट्याइएको छ। मैले 5 करोडमा आएको थिएँ, 50 लाख परेको छ। अर्को नरायणपुरमा भएका खरका छानाहरू 1170 घरधुरीलाई टिनका छानामा रूपान्तरण गर्ने, यो आर्थिक वर्षमा मैले 750वटा घरहरू चाहिँ ती खरका छानाहरूलाई टिनको छानामा रूपान्तरण गर्नको निम्ति लागिरहेको छु। अनि चौथो भनेको त्यहाँ एउटा क्याम्पस, प्राविधिक धारको क्याम्पस सञ्चालन गर्नको निम्ति जग्गा जमिन छुट्याएर त्यो त्यसतर्फ त्यहाँका युवाहरूलाई मोबिलाइजेसन गर्न खोजिरहेको छु। अब दोस्रो, राप्ती नदी, राप्ती सोनारीमा राप्ती नदी बहन्छ, त्यो 33 किलोमिटर छ। अब सधैँ डुबान र कटानबाट त्यो राप्ती सोनारी प्लस नारायणपुरको वडा नम्बर 6 आक्रान्त छ। त्यो 33 किलोमिटरलाई चाहिँ तटबन्धन गर्नको निम्ति, दायाँ बायाँ तटबन्धन गर्नको निम्ति 12 अरब रुपियाँ छुट्याउन म सफल भएको छु। अब 2 अरबको निम्ति EIA हुँदैछ, EIA को काम सम्पन्न भइसकेपछि
तर यी भन्छन् त अरू मान्यहरूले, त्यहाँका अरू जनप्रतिनिधि म ल्याएको छु भन्ने पनि दाबी गरिरहेको अवस्था छ त।
होइन। अब जस्तै अब 48 सालदेखि अहिलेसम्म धेरै माननीय हुनुभयो, सबैको आफ्नो आफ्नो योगदान छ, सबैको योगदान चाहिन्छ। अहिलेको निर्वाचित जनप्रतिनिधिको पनि योगदान चाहिन्छ, हिजोका पूर्वको पनि योगदान चाहिन्छ, सबैको साथ सहयोग त सबैलाई चाहिन्छ। तर अहिले म माननीय भएर गइसकेपछि यो 14 महिना त्यो प्रोजेक्ट अगाडि बढ्दैछ होइन। अब हामी केही समयपछि त्यो प्रोजेक्टलाई लन्च गर्छौँ। कुसुमदेखि कौशिला नगर अथवा चिसापानीसम्म मध्यवर्ती क्षेत्रमा तारबार गर्नको निम्ति त्यो काममा बजेट छुट्टिएको छ, काम भइरहेछ। कोलपुर चपरबडी खड्कर हुँदै भुइयाबारी जोड्ने बाटोमा 8.5 करोड रुपियाँ छुट्याइएको थियो, त्यो काम अहिले अगाडि बढिरहेको छ। कोलपुरको क्रिकेट मैदान, कोलपुरको रिङ रोड होइन, त्यसपछि कचनापुर कम्दी हुँदै कचनापुर अगैया कचनापुर कम्दी हुने जोड्ने बाटोमा अब 1 करोड लगाइएको छ, अब त्यो काम पनि अगाडि बढिरहेको छ। सिधुना घाटदेखि नर्सरीसम्मको तपाईँले पनि देख्नु भएको छ कति बेहाल थियो, त्यो धेरै वर्षदेखि बेहाल थियो, त्यो धेरै माननीयहरूले गर्न चाहँदा चाहँदै पनि गर्न सक्नु भएको थिएन। मैले के भनेको थिएँ भने म माननीय भएको 7 महिनाभित्रमा यो सिधुनादेखि नर्सरीसम्मको बाटोको चाहिँ कामलाई अगाडि बढाउन सकिनँ भने म आफैले अयोग्य जनप्रतिनिधि भनेर घोषणा गर्नेछु भनेर मैले भनेको थिएँ। आज 1 अरब 15 करोडमा त्यो बाटो कम्प्लिट गर्ने भनेर अब काम चाहिँ सुरुवात भएको छ, टेन्डर भइसकेको छ। देशको दुर्भाग्य के छ भने अब तपाईँले सुन्नुभएको छ, पुँजीगत खर्च 23% भन्दा भएको छैन। अब 23% मात्रै पुँजीगत खर्च भएको छ भने 1 अरब 15 करोड कति पैसा आउला? त्यस कारण विकास निर्माण कामहरूमा जति मात्रामा राज्यले चाहिँ अर्थ मन्त्रालयले पैसा निकासा गर्नु पनि त्यो गरिरहेको छैन, एउटा समस्या त्यहाँ छ। अर्को निर्माण व्यवसायहरूले काम सम्पन्न गरेका छन्, राज्यले भुक्तानी दिइरहेको छैन, यहाँ पनि समस्या छ। दोस्रो, अब विकास निर्माणमा सबैको सहयोग चाहिन्छ, सबैको साथ चाहिन्छ। राजनीतिक परिवर्तनमा थोरैको सहयोग भए हुँदो रहेछ, नारा जुलुस गरिदिए भइहाल हुँदो रहेछ। तर विकास निर्माणमा चाहिँ जनजनको सहयोग, साथ, समर्थन भएन भने गर्न सकिँदो रहेछ। यी धेरै समस्याहरू छन्। तर मलाई के गर्व छ भने अब म सन्तुष्ट त छैन, अझै पनि धेरै गर्नुपर्नेछ, किनभने क्षेत्र नम्बर 1 का जनताले मसँग धेरै अपेक्षा गर,
हुन त तपाईँसँग टाइम समय चाहिँ छ त अहिले।
समय पनि छ, तर पनि समय त बितिहाल्छ, 14 महिना त गइ नै हाल्यो। तर मैले एकदम चाहिँ आफ्नै तहको, आफ्नै वर्गको, आफ्नै दुःख सुख भोगेको मान्छे जनप्रतिनिधि छ भनेर जनता मप्रति धेरै आशावादी छन्। तर राज्यको सिस्टम, अहिलेको अस्थिरता, बजेटको क्राइसिस, यी सबै कारणले गर्दाखेरि जुन हिसाबले विकास निर्माण कामहरूलाई अगाडि बढाउनु पर्ने त्यो चाहिँ हुन नसकिरहेको अवस्था चाहिँ हो।
तर पछि तपाईँको त्यहाँ जनप्रिय नेताको रूपमा तपाईँले चिनिन्थे त्यहाँ नरनापुर जाँदाखेरि राप्ती सोनारी जाँदा मान्य को भने सूर्य ढकाल भन्छ, त्यहाँ पुग्दाखेरि तपाईँको यहाँको मान्य को भनेर सूर्य ढकाल भन्छन्।
हजुर हजुर हजुर
नाम त्यति त्यो चेतना रहेछ जनतामा, त्यो चेतनाको उपार्जन त्यो तपाईँ हो, त्यहाँ एउटा नेताको रूपमा उभरेको।
हजुर हजुर
त्यहाँ मान्य नेता त धेरै भए, बाटाघाटा पनि थिएन, बन्दै गयो सबैले सबैको साथ सहयोगले।
भयो हजुर
तर आज चाहिँ उहाँहरूले जुन अपेक्षा राखेछन्, अब त्यहाँ अझै के भइदिनु, अघि योजना भनिरहँदा तपाईँले ती योजनाको बारेमा उहाँलाई थाहा छ कि छैन, त्यो कुरा पनि हुनसक्छ त। त्यही भएर त निराश चाहिँ भन्यो, ती गुनासाहरू आउन थाल्यो त।
होइन, यसो भयो, अब यसो भयो, उहाँहरूले अहिले मैले यो आर्थिक वर्षमा, आज त मैले पुस्तक ल्याएको देखाउँथेँ मैले यहीँबाट, यो एक वर्ष, यो आर्थिक वर्षमा कति योजना परे, त्यसको कति बजेट पऱ्यो भन्ने एउटा मैले बुकलेट निकालेको छु। त्यो मैले आम नेता, कार्यकर्ता, जनताको बिचमा मैले त्यसलाई बाँड्न सुरु गरिरहेको छु। तर समस्या के भयो भने जस्तै बाटो भन्ने कुरा, पुल भन्ने कुरा त्यो एउटा पाटो भयो, तर जनताको दिन दैनिक परेका समस्याहरूलाई सम्बोधन गर्नुपर्नेछ। बाटो बनिरहेको छ, जस्तै मैले भने नि कुसुमदेखि गङ्गापुरसम्मको 33 किलोमिटर तटबन्धन गर्नको निम्ति म 12 अरब रुपियाँ छुट्टाएको त भनिरहेको छु नि त मैले। जस्तै सिधुनुवादेखि तपाईँको चाहिँ नर्सरीसम्मको 1 अरब 15 करोडको लागि भनिरहेको छु नि। जस्तै अझ मैले अहिले भन्न बिर्सेछु, राप्ती सोनारीमा बैजापुरको जुन मोरङ्गामा त्यो जमिनमा औद्योगिक ग्राम अहिले 80 लाख परेको छ। यो आर्थिक वर्षमा म 3 करोड हाल्छु भनेर लागिरहेको छु म। त्यहाँ औद्योगिक ग्राम स्थापना गरेर राप्ती सोनारी चाहिँ उद्योग कल कारखाना खोल्नको निम्ति एउटा वातावरण बनाउनु पर्यो भने म लागिरहेको छु। अहिले 80 लाख परेको छ।
पालिकाहरूसँग कसरी कोर्डिनेसन छ तपाईँको?
होइन अब
सहकार उहाँहरूलाई अहिले बजेट छैन, काम कसरी गर्ने भन्छन् पालिकाहरूले, यहाँका मान्यज्यूहरूले हेर्नुपर्ने कामहरू त्यो पनि हामीले हेरिरहेछौँ भनिरहेछन्।
हजुर
त्यो कामहरूमा सहकार र सहयोग कतिको भइरहेछ?
होइन, यसो अब हामीले पठाएको यसो छ, अब हामीले केन्द्रबाट, हामीले प्रदेशबाट पठाएको बजेट त वडामै जाने हो अथवा पालिकामै जाने हो, त्यसलाई कार्यान्वयन पालिका मार्फतै गर्ने हो। तर राम्रो के छ भने अब हामी विभिन्न पार्टीबाट निर्वाचित भए पनि, म नेकपा एमालेबाट निर्वाचित भएँ, कोही जसपाबाट निर्वाचित हुनुभएको छ, कोही काङ्ग्रेसबाट निर्वाचित हुनुभएको छ, कोही माओवादीबाट निर्वाचित हुनुभएको छ। तर सबै हाम्रो अहिलेको जनप्रतिनिधिहरूको चाहिँ एउटा राम्रो के बनेको छ भने विकासको निम्ति हामी मिलेर जानुपर्छ है। त्यो भूमिका सङ्घीय माननीय हिसाबले मैले पनि खेलेको छु। झगडा गर्नभन्दा हामीले विकास गर्नको निम्ति सबैको सहयोग साथ हुनुपर्छ र नमिलेका कुराहरूलाई मिलाएर जानुपर्छ भन्ने भएको हुनाले सबैको सहयोग पनि छ, साथ पनि छ। र अहिले मैले जोड्दै थिएँ, अब 12 अरब रुपियाँ हामीले त्यहाँ छुट्याएका छौँ। जस्तै कुसुमदेखि कौशलनगरसम्म 5 करोड रुपियाँ छुट्याएका छौँ तारबारको लागि।
यी त तपाईँले
म भन्छु, तर व्यक्तिका दिन दैनिक समस्या छन् क्या। छोरो एमए पास गरिरहेछ, रोजगारी पाइरहेको छैन, छोरीले ब्याचलर पास गरिरहेको छ, रोजगारी पाइरहेको छैन। अब आज होइन नि त, होइन सुन्नु न, होइन।
मान्यले रोजगारी दिने होइन त,
तर पनि अब यी अपेक्षाहरू, यी समस्याहरू पनि सम्बोधन गर्न पाइदियो हुन्थ्यो। ल न माननीयज्यू काहीँ न काहीँ छ भने
मान्यले रोजगारी दिने होइन, रोजगारी सिर्जना गर्ने वातावरण बनाइदिने।
त्यही हुँदैन। हामीले रोजगारी सिर्जना गर्ने वातावरण बनाउनु पर्थ्यो। अब मानौँ हामीले नौबस्ता औद्योगिक क्षेत्र स्थापना गर्न खोज्यौँ, नेकपा एमालेको सरकार भएको बेला, म माननीय भएको बेला सबैको सहयोग लिएर चाहिँ राप्ती सोनारीमा चाहिँ औद्योगिक क्षेत्र भनेको त त्यही त हो त, होइन? राप्ती सोनारीमा औद्योगिक क्षेत्र चाहिँ स्थापना गरेर विभिन्न क्षेत्रमा भएकालाई चाहिँ त्यहाँ गाउँपालिका हो, कर कम लाग्छ, जग्गाको मूल्य कम हुन्छ, तपाईँहरू त्यहाँ गएर उद्योग खोलिदिनुहोस्। खोल्यो भने नि त हाम्रा भाइ छोराहरूले रोजगारी पाउँछन्। तर भइदियो के भने यो त 2, 4, 5 वर्षको पछाडिको कुरा हो, तर तत्काल चाहिएछ। त्यस कारण जनताका दिन दैनिकका समस्याहरूलाई सम्बोधन गर्न नसक्दा काहीँ न काहीँ असन्तुष्टि, काहीँ न काहीँ चाहिँ तपाईँको चाहिँ कुरा समस्याहरू।
तर एउटा अभियान पनि चलाउनु भएको थियो, छानाको घर हटाएर टिन राख्ने भनेर, एउटा छाना टिन राख्ने भनेर, फुसको हटाएर छाना राख्ने, टिना राख्ने भनेर, त्यो अभियान कहाँ पुग्यो तपाईँको?
हजुर हजुर 18
त्यति बेला प्रचार प्रसारमा देखिन्थ्यो, अब त्यहाँ के भयो, काम भयो कि भएन?
होइन, अहिले होइन, नरैना मैले भने नि नरैनापुरमा 1170वटा घरलाई हटाउन लागिरहेछौँ। अहिले 750वटा, एउटा वडामा 100वटा घर, अति विपन्नहरू जस्तै हामीले के गर्यौँ भने अति विपन्नहरूले वडामा गएर नाम दर्ता गराउने, अनि दर्ता गराएका मध्ये ती मध्येको अति विपन्न 100 जनालाई उनीहरूले सिफारिस गरेर पालिका मार्फत सहरी विकासमा पठाउने, अनि मेरो अध्यक्षतामा बसेको बैठकले त्यसलाई निर्णय गरेर तल पठाउने, अनि तिनलाई खाता खोलेर पैसा हालिदिने, होइन? अनि उनीहरूले त्यो खर्का छाना हटाएर टिनको छानामा रूप।
कहिलेसम्म हुन्छ?
अब
नेकपा एमाले पनि चलाएको थियो त्यो अभियान एउटा।
यो त यही नेकपा एमालेकै कार्यक्रम हो, यो ल्याएको थियो, तर यसपटक 750मा अलि बढी बजेट यसमा हामीले हाल्न सफल भएका छौँ। समस्या मैले भने नि त, जस्तै अहिलेको अघिल्लो अर्थमन्त्री चाहिँ यो कार्यक्रमप्रति अलि रुचि थिएन, यसरी पैसा दिन हुँदैन, कसैले टिन चाहिँ किनेर हाल्नुपर्ने, कसैलाई फ्रीमा दिने, यो हुँदैन भनेर उहाँले अलिकति बजेट रोकिदिनु भयो। अब अहिलेको अर्थमन्त्रीले त्यो बजेट चाहिँ म निकासा गरिदिन्छु भन्नुभएको छ। निकासा भन्नु त्यो काम रफ्तारमा अगाडि बढ्छ, होइन?
यी रहे तपाईँको क्षेत्रका कुरा, जनताका कुरा।
हजुर हजुर
अब जन अपेक्षा देशभरिकै
हजुर
प्रतिनिधि सभा सदस्य भनेको बाँके जिल्लाबाट प्रतिनिधित्व गरिराख्नु भएको छ संसदमा, त्यो एउटा पार्ट हो।
हजुर
तर त्यो सँगसँगै देशको एउटा जिम्मेवार व्यक्तित्व पनि हुनुहुन्छ तपाईँ।
हजुर
त्यो व्यक्तित्व हुँदै यो सरकार गिराउने बनाउने खेल मात्रै सत्ता दलमा राख्ने, एमालेसँग मिलाउने, काङ्ग्रेससँग मिलाउने, एमालेको सरकार बनाउने, काङ्ग्रेसको सरकार बनाउने, यी खेलहरूमा लाग्दा लाग्दै आज जनताको के हाल भयो?
हजुर
तपाईँहरूले त तपाईँहरू मन्त्री भन्ने, तपाईँहरू झन्डा लगाएर हिँड्ने, तर झन्डा घर बनाएका मान्छेहरू घर बिक्री गरेर उठीबास भएको अवस्था छ।
यो हजुर हजुर
सटर खोलेका बसेर लाखौँ करोडौँ लगानी लगाएर सटर खोलेर बसेका भने सटर बन्द गरेर हिँडेको अवस्था छ।
हजुर हजुर
त्यो जिम्मेवार को त?
यो
राजनीतिक दल होइन,
चाहिँ बहुत महत्त्वपूर्ण र गम्भीर प्रश्न उठाउनु भएको छ। जस्तै हामीले राजनीतिक परिवर्तन गऱ्यौँ, राजनीतिक परिवर्तन सँगसँगै हामीले आर्थिक परिवर्तन गर्न सकेनौँ। राजनीतिक परिवर्तन गऱ्यौँ, राजनीतिक परिवर्तन सँगसँगै हामीले सामाजिक र सांस्कृतिक परिवर्तन गर्न पनि सकेनौँ।
किन सकेनौँ?
म भन्दैछु सकेनौँ। राजनीतिक परिवर्तन गऱ्यौँ, राजनीतिक परिवर्तन सँगसँगै हामीले सिस्टमको पनि परिवर्तन गर्न सकेनौँ। राजनीतिक परिवर्तन गऱ्यौँ, यो राजनीतिक परिवर्तनलाई संस्थागत गर्ने हाम्रो राजनीतिक संस्कार, राम्रो राजनीतिक संस्कार पनि हामीले निर्माण गर्न सकेनौँ। त्यसकारण आज अहिले तपाईँले मलाई सोधेका प्रश्नको अवस्था मुलुक त्यो जर्जर अवस्थामा पुग्यो, कतै राज्य असफल हुनु कि भन्ने तहमा हामी छौँ। र मैले यो कुरो सदनमा पनि उठाएको छु। राजनीतिक परिवर्तन मात्रै गरेर त हुँदो रहन्छ।
त्यो सदनमा उठाएर भएन त, तपाईँको पार्टी, तपाईँको सरकार मात्र
म यो कुरा भइसकेपछि हामीले गएको निर्वाचनै भनेका थियौँ, नेपाली जनताले नेपाली काङ्ग्रेसलाई 15 सालमा 2/3 दिए, 48 सालमा बहुमत दिए, 56 सालमा बहुमत दिए। नेपाली काङ्ग्रेसले एक्लै 2/3 बहुमत पाउँदा नै त्यो सरकारलाई उसले पुरा 5 वर्ष चलाउन सकेन, होइन? अब नेकपा एमाले त हामी कहिले पनि बहुमत प्राप्त गरेका छैनौँ। गएको निर्वाचनमा, योभन्दा अघिल्लो निर्वाचनमा माओवादी र हामी मिलेर मानव बहुमत भए पनि एमाले मात्रै बहुमत थिएन। हामीसँग 10 सिट पुग्दैन थियो, 10 सिटको निम्ति हामीले माओवादीलाई बोकिरहेका थियौँ। त्यसलाई पनि हामीले लामो समयसम्म टिकाउन सकेनौँ, होइन? अहिलेको निर्वाचनमा त संसदमा कसैको पनि बहुमत आएन, होइन? काङ्ग्रेस 90 सिटमा छ, हामी 80 सिटमा छौँ, माओवादी 32 सिटमा छ। सरकार बनाउनको निम्ति 138 सिट पुर्याउनको निम्ति कोही न कोहीसँग मिल्नुपर्ने छ। अब 32 सिट प्राप्त गरेको माओवादीले नेपाली काङ्ग्रेस र माओवादीले त नचाहिरहेकै छ, देखिरहनु भएकै छ। प्रचण्डजी हाकाके भन्नुभएको छ, म छन्जेली यस्तो भइरहन्छ, यस्तो उथल पुथल म गरिरहन्छु, मलाई मन पऱ्यो भने म काङ्ग्रेससँग मिल्छु, मलाई मन परेन भने म एमालेसँग मिल्छु, आफै भनिरहनु भएको छ। यो भन्नको निम्ति
कस्तो माया हो कि तपाईँहरूको राजनीतिक माया?
अब माया भन्दा नि सरकार चलाउनको निम्ति 138 सिट चाहिने भयो। अब हामीले अब काङ्ग्रेस र एमाले, अहिले जनताको जनमत भनेको काङ्ग्रेस र एमाले मिलेर मुलुकलाई स्थिरता देऊ न, यी तमाम समस्या भए, व्यापारी सुसाइड गर्ने अवस्था बन्यो, होइन? अब उद्योग कारखाना बन्द भए, तपाईँको राजस्व उठ्न छोड्यो, पुँजीगत खर्च गर्न सक्ने अवस्था बनेन, राजस्व उठिरहेको छैन, पुँजीगत खर्च चालु खर्च बढिरहेको छ। देश असफल हुनबाट बचाउनको निम्ति कमसेकम ठुला पार्टीहरू एमाले र काङ्ग्रेस मिलेर सरकार चलायो भने त भन्ने एउटा अपेक्षा छ, एउटा त्यस्तो जनमत सुनिन्छ, जनआवाज पनि हामीले सुन्छौँ। तर पनि अब अहिले माओवादी र एमाले सहितको गठबन्धनको सरकार अगाडि बढेको छ, त्यो एक महिना पनि भएको छैन, होइन? अब यसपटक चाहिँ हाम्रो पार्टी अध्यक्षले के भन्नुभएको छ भने प्रचण्डजीलाई जे गर्दा सजिलो हुन्छ तिनै मन्त्रालय लिनुहोस् भनेर हाम्रो अध्यक्षले भन्नुभयो। यसपटक नेकपा एमाले 80 सिट हुँदा हुँदै पनि हामीले महत्त्वपूर्ण मन्त्रालय दावा गरेनौँ। तपाईँलाई जुन मन्त्रालय लिँदाखेरि सजिलो हुन्छ ती मन्त्रालय लिनुहोस्।
तर यी कुरा भनिरहँदा सरकारको नेतृत्व गर्ने बेला बेला पाउनुभयो, तपाईँ आफै भन्नुभयो झन्नालाल माधव नेपाल, मैले भनिरहँदा, तर हामीले काम गऱ्यौँ, 9 महिना काम गऱ्यौँ, हामीलाई यत्रो सिट दिनु पऱ्यो।
हजुर हजुर
त्यो सिट दिँदा दिँदै तपाईँले जनतालाई यो देश चाहिँ कुन विचारबाट चलेको भन्ने प्रश्न चाहिँ छ। हेर्नुहोस्, त्यो विचार चाहिँ विचार विमर्श भन्छन् तपाईँहरू कम्युनिस्ट विचारधाराको, कम्युनिस्ट भनेको कहाँबाट आएको होइन, त्यसको उत्पाद कहाँ भएको, तर त्यो तपाईँहरूको नेतामा त्यो देखिएन त।
छ।
होइन, जस्तै नै
त्यो भिआइपी त्यो कुराहरू सरल सहजता देखिएन त कम्युनिस्ट विचार।
सुन्नु न, म एउटा कुरा
कम्युनिस्ट विचार भएको उहाँको घर हुँदैन, उहाँको संसार हुँदैन, उहाँलाई पैसा चाहिँदैन, उहाँलाई गाडी चाहिँदैन, त तपाईँहरूलाई त सब चाहिएको छ, तपाईँको नेतालाई सब चाहिएको छ।
अब यो सुन्नु न, यो के हो भने पुँजी नै म भन्छु, पुँजीपतिहरूले अथवा सामन्तहरूले अथवा दलाल नोकरशाहीहरूले के भनिदिए भने कम्युनिस्टहरू भनेको खान पनि पर्दैन, लाउन पनि पर्दैन, उनका इच्छा आकाङ्क्षा केही पनि हुँदैनन् भन्ने ढङ्गले व्याख्या गरे एउटा।
अनि कुन विचारले जनताले तपाईँले यत्रो सिट दिइदिने?
दोस्रो के भन्यो भने कम्युनिस्ट आयो भने 60 वर्षमा गोली हान्छ, त्यो पनि भने, हजुरले पनि सुन्नुभयो। कम्युनिस्ट आयो भने दिदीबहिनी बन्दैन, त्यो पनि भने। कम्युनिस्ट आयो भने जात धर्म मान्न पाइँदैन, एउटै चुलोमा भात खानुपर्छ, तिमीले मन नपराउने खानुपर्छ, मन पराउने खानुपर्छ, यो ढङ्गले चाहिँ अफवाह फैलाए हो। कम्युनिस्ट भनेको के हो भने श्रम गर्नेहरूको, मिहिनेत गर्नेहरूको पक्षमा कानुन बनाउने कुरा हो। राज्यका सेवा सुविधाहरू होइन अथवा उत्पादनका साधनहरू आम पब्लिकलाई समान हिसाबले वितरण गर्ने कुरा हो होइन, अथवा श्रम गर्नेहरूको पक्षमा नीति नियम कानुन बनाउने कुरा। जस्तै मानौँ यो कम्युनिस्टको फिलोसोफी, जस्तै हामीले पहिलोपटक मनमोहन अधिकारी मुलुकको प्रधानमन्त्री हुँदाखेरि म तपाईँलाई भनौँ आज वडामा बजेट गएको छ कि गएको छैन? सिधै केन्द्रबाट, अर्थ मन्त्रालयबाट, सिंहदरबारबाट वडा तहमा पैसा पठाउने काम कसले गर्यो? हामीले गरे होइन, मनमोहन अधिकारीले पाला भएको होइन। ज्येष्ठ नागरिकलाई, एकल महिलालाई, अपाङ्गहरूलाई भत्ता दिने व्यवस्था नेकपा एमालेको सरकारले गरेको होइन।
मैले प्रसङ्ग तपाईँ अर्कोतिर लग्नुभयो।
म सुन्नु नै म जोड्दैछु, त्यहाँ ल्याउँदैछु म।
मेरो भनाइ के भने
अनि अर्को कुरो त्यसपछि गएर तपाईँको अनि नौसाका अभियानहरू, सुकुम्बासीहरू, भूमिहीनहरूलाई जग्गा धनी लाल पूर्जा दिनुपर्छ भनेको हामीले गरेको होइन भनेर मनमोहन अधिकारीका यी धेरै काम सम्झ। जस्तै अब केपी ओली मुलुकको प्रधानमन्त्री हुँदा हामीले 7 प्रदेशमा औद्योगिक क्षेत्र हामीले घोषणा गऱ्यौँ। अनि केपी ओली भएको बेला प्रत्येक पालिकामा एक पालिका एक प्राविधिक शिक्षाको कुरा हामीले लागू गऱ्यौँ। अनि माधव नेपाल भएको बेला 1 कक्षादेखि 10 क्लाससम्म पुरै निःशुल्कको कुरालाई हामीले लागू गऱ्यौँ। केपी ओली भएको बेला स्वास्थ्य जीवन बिमा गरेर आज कोही बिना स्वास्थ्य जीवन बिमा गरेको छ भने ऊ त्यो बिमा गरेको 3 महिनापछि भेरी अस्पतालमा गयो भने उसले 1 लाख बराबर औषधि उपचार फ्रीमा पाउँछ। त्यो हामीले गऱ्यौँ। त्यो हामीले किन गऱ्यौँ भने धनीहरूले औषधि उपचार गर्न सक्छन्, विपन्नहरूले सक्छन्।
तपाईँहरू ती कुरा भन्नुभयो, अहिले बिमाकै कुरा लाउनुभयो, बिमाकै कुरा गर्ने हो भने अब अर्को प्रश्न फेरि जोडिहाल्यौँ।
हजुर हजुर
बिमाको गर्ने भने यही भेरी हस्पिटलमा बिमाका जाँदाखेरि कति समस्या छ, कति समस्या, अरू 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 देशका सरकारी हस्पिटलको कुरै नगरौँ, सङ्घीय सरकारको मातहतमा छ त यो हस्पिटल, तर बाँकेकै कुरा गरौँ, बाँकेबाट तपाईँ बिलङ गर्नुहुन्छ। बिमा, स्वास्थ्य बिमाको कुरा गर्ने हो भने अहिले त मान्छेको लाइन लाग्छ, दुनियाँको फोटोकपी गराउँछ, तर सुविधा पाइरहेको अवस्था छैन।
होइन, अब होइन यसो भयो, यो जस्तै यहाँ समस्या के भयो भने हामीले यो नीति ल्यायौँ।
सरकारले नीति ल्याइदियो, पार्टीले सरकार।
ल मलाई हजुरले के भन्नु नै, हजुरले मलाई एउटा प्रश्न भनिदिनु पऱ्यो।
तर म फेरि प्रसङ्ग त्यही जोड्न चाहन्छु,
नेकपा एमालेको पार्टी अध्यक्ष केपी शर्मा ओली मुलुकको प्रधानमन्त्री हुँदा हामीले स्वास्थ्य जीवन बिमा हामीले लागू गऱ्यौँ हो कि यो हजुरले मलाई बेठिक छ भनेर मलाई प्रश्न गर्नु पऱ्यो? यो ठिक छ भन्यौँ हामीले।
ठिक छ त, कानुन भएन त तपाईँहरूको हो।
म भन्दैछु हामीले त्यो कुरा ल्यायौँ। अब अहिले त्यहाँ जस्तै त्यो स्वास्थ्य जीवन बिमा गरेकाहरूले पर्चा लिएर त्यहाँ आउनुहुन्छ अनि उहाँहरू उपचार गर्नुहुन्छ। करिब करिब अहिले भुक्तानी दिन नसकेर अहिले यहाँको भेरी अस्पतालका चाहिँ कर्मचारीहरू, स्टाफहरू परेसानी हुनुहुन्छ। हामीलाई भन्नुहुन्छ हजुर हामीले त यहाँ भुक्तानी दिन पाएको छैनौँ, भुक्तानी दिन पनि हामीलाई गाह्रो भयो होइन, किन राज्यले त भुक्तानी दिनु पऱ्यो नि त नियम। अब राज्यले अब अघिल्लो सरकारको अर्थमन्त्रीले के गर्यो भने जनतालाई चाहिँ स्वास्थ्य उपचार फ्रीमा दिने कहाँ सकिन्छ भनेर पैसा रोकिदिनु भयो। खरका छाना हटाएर टिनका छाना बनाउने कुरोमा कहाँ पैसा दिन सकिन्छ, रोकिदिनु भयो। सुकुम्बासी भूमिहीनलाई त्यसै जग्गा दिने लालपूर्जा किन दिन सकिन्छ भने त्यो काम ठप्प रोकिदिनु भयो। भन्नाले यो कहाँ जोडिन्छ भने त्यो विपन्नहरूले पाउने सेवा सुविधा काङ्ग्रेसहरूले गर्दैनन्, काङ्ग्रेसको अर्थमन्त्री प्रकाश शर्मा महतले गर्नुहुन्न
अनि फेरि अहिले फेरि भन्नुहुन्छ जनताले भन्छन् काङ्ग्रेस एमाले सरकार बनाउनु पर्छ, फेरि अर्कोतिर आरोप पनि लगाउनुहुन्छ काङ्ग्रेस मिलेर बाटे खाने भने त सबै सिद्धि हो।
हो। यसो होइन होइन, आरोप सुन्नु न त नीतिगत कुरा हो, होइन मिलेर खाने कुरा होइन। उनीहरूले किन भन्न चाहिँ वाक्क भइरहेछ नि। हाम्रो देशको प्रधानमन्त्रीले के भन्नुहुन्छ, अरे म उथल पुथल गरिदिन्छु, 3 महिनामा 15 महिनामा उहाँले 3 पल्ट विश्वास।
ल यो रह्यो एउटा प्रसङ्ग होइन। अर्को चाहिँ अहिले चाहिँ भर्खरै सरकार चाहिँ बन्यो, फेरि भत्कने अवस्था आइसक्यो जस्तो देखिन्छ सिनारो।
हजुर हजुर हजुर
हिजो नै सञ्चार माध्यममा त देउवा र प्रचण्डजीले कुराकानी भयो, घन्टौँ कुरा गर्नुभयो वान टु वान।
हजुर
ओलीजी सशङ्कित हुनुहुन्छ फेरि, फेरि मलाई छोडेर जाने हो कि भनेर।
होइन, हामी सशङ्कित छैनौँ। हाम्रो पार्टी अध्यक्षले मन्त्री र हामी माननीयहरूलाई अथवा हामी सांसदहरूलाई स्पष्ट भाषा भनिदिनु भएको छ। प्रचण्डजीले के भन्नुभयो भने अघिल्लो गठबन्धन मैले छोड्नको कारण के हो भनेर उहाँले रोस्टरमा पनि भन्नुभएको छ। यो काङ्ग्रेससँगको गठबन्धनमा बस्दा मैले देश विकास गर्न पनि सकिनँ र मेरो पार्टीको जनमत पनि निर्माण भएन।
मैले त समय काट्ने,
तर बार्गेनिङ गरेको एमाले बार्गेनिङ गर्यो भन्ने पनि आइरहेछ त।
सुन्नु न, होइन, हामीले अहिले चाहिँ केही पनि बार्गेनिङ गरेका छैनौँ। मतलब एमाले जस्तो पार्टीले त गृह मन्त्रालय लिन सक्थ्यो, अर्थ मन्त्रालय लिन सक्थ्यो, होइन? म अघिल्लो पटक अर्थ मन्त्रालय हामीसँग
तर सत्तामै तपाईँहरूले लाग्नुभयो कि चाहे एमाले होस् माओवादी कङ्ग्रेस तिनटै दलहरू सत्तामै लाग्यो त।
होइन, हामी सत्तामा जानको निम्ति होइन, सत्तामा त राजनीतिक दल सत्तामा पुगेर जनताको डेलिभरी दिने, मुलुकलाई सुशासनतर्फ लैजाने,
डेलिभरी गर्ने ठाउँमा तपाईँहरूले त्यो सटरै बन्द गर्न थाल्नुभयो त देशको व्यापार व्यवसायहरू तहस नहस भइसक्यो, नेताहरू चाहिँ घर बनाइसके भन्छ नि त, आरोप लाग्छ त।
अनि भ्रष्टाचारलाई न्यूनीकरण गर्ने, विकास निर्माण कामहरूलाई अगाडि बढाउने काममा त त्यो काम राजनीतिक दलहरू सत्तामा पुग्ने कुरा स्वाभाविकै हो, यसलाई अन्यथा लिन हुँदैन। तर नेकपा एमाले सत्तामा जानको निम्ति गलत सम्झौता गरेर, होइन, अनि ती गलत मूल्य र मान्यतालाई बोकेर सरकारमा जानको निम्ति हामी हिजो पनि थिएनौँ, अहिले पनि छैनौँ, होइन?
तर सरकारलाई तपाईँहरू त्यो भन्छ नि त, एउटा राजनीतिमा भागभन्डाका लागि जोसँग पनि मिलिहाल्ने कि एमाले भागभन्डा मिल्यो भने एमाले मिल्न तयार छ जहिले पनि।
होइन होइन, प्रचण्डजीले रोस्टरमा भन्नुभयो त, मैले काङ्ग्रेससँग सरकार बनाएँ, यो सरकारको निम्ति 138 सिटको निम्ति मसँग जति बेला पनि बहुमत थियो, तर काङ्ग्रेससँग सरकार बनाउँदा देशको विकासले गति पनि लिएन, मेरो पार्टीको जनमत पनि मिलेन, जनमत पनि बढेन। त्यस कारणले विकास गर्नको निम्ति र जनमत निर्माण गर्नको निम्ति नेकपा एमाले बाहेक अरूसँग जाँदाखेरि विकास गर्न सक्दैन।
के छ यो? अब यो सरकार रहन्छ कि रहँदैन?
होइन, यो त के छ भने नेकपा एमालेको कारणले यो सरकारलाई समर्थन रहन्छ, हामीले सहयोग गर्छौँ, किनकि हामी अस्थिर देखाउन चाहन्नौँ। तर प्रचण्डजी अस्थिरतामा आफ्नो भविष्य खोज्ने, अस्थिरतामा रमाउने, अस्थिरतालाई नै उहाँले क्रान्तिकारी भन्ने भएको हुनाले उहाँले कुनै पनि बेला म देउपातिर गएँ भनिदिन सक्नुहुन्छ।
एउटा आरोप पनि लाग्छ तपाईँहरूलाई, यो कम्युनिस्ट दलका नेताहरूलाई आरोप लाग्छ, खास गरी आरोप के लाग्छ भने उहाँहरू कम्युनिस्ट हुनुहुन्छ, कम्युनिस्ट भयो भने उहाँहरू सञ्चालित चाइनाबाट भन्छन् कि के हो यो आरोपलाई कसरी तपाईँले खण्डित गर्नुहुन्छ?
हजुर, के लाग्छ? अब यो हाम्रो पार्टी अध्यक्षले अस्ति सदनमा पनि स्पष्ट भाषामा भन्नुभयो, यो गठबन्धन प्रचण्डजी र मैले मिलेर यसलाई तोडेको हो, यसमा अहिले विशेष नायक चाहिँ प्रचण्डजी नै हो, प्रचण्डजी नै यसको नायक हो, म सहायक हो, हामी दुईटा मिलेर यो सरकार बनाएको हो।
त्यो उहाँ एउटा कुरा अझै त्यसमा त्यो भनिरहँदा मैले एउटा तपाईँले
सुन्नु, यो सरकार बनाएको हो, यसमा कुनै कसैको पनि हात छैन भने त हाम्रो पार्टीले भनिसक्नु भएको छ त,
अस्ति नै भन्नुभयो, उहाँ पनि भन्नुभयो यो सरकार हाम्रो सरकार हो, यो चाइनाको सरकार होइन भनेर चाहिँ प्रश्न गर्नुभएको छ मिडियामा।
होइन?
तर आरोप लाग्छ त तपाईँहरूलाई?
मिडियामा होइन, आरोप त अब लगाउन पाइयो, होइन? अब दक्षिणपन्थीहरू भयो भने भारतको साथ रह्यो भन्ने, अनि कम्युनिस्टहरूको भयो भने चिनको रह्यो भने त आरोप लाग्छ। तर अब हाम्रो पार्टी अध्यक्षले सदनमा रोस्टममा जो रेकर्ड हुने चिज हो, स्पष्ट भाषा, यो सरकार नेपाली जनताको सरकार हो, यो सरकार नेपाली जनताले बनाएका हुन्, अहिलेको गठबन्धन नेपाली जनताप्रति जवाबदेही छ।
तर नेपाली जनताले बनायो भने, यो सरकार बनाएको छ भने किन यो उथल पुथल भइरहन्छ?
जस्तै के हुन्छ भने हाम्रो सुन्नु, होइन होइन, ए बाबा सुन्नु न, जस्तै अघिल्लो सुन्नु होइन, अघिल्लो पटक प्रधानमन्त्री को थियो?
तपाईँहरूले सत्ताको बागबन्डा नमिलेर उथल पुथल गराइराख्ने अथवा केही गर्न खोजेको होइन, अर्कोको अभाव प्रभावमा दबावमा।
प्रचण्डजी हुनुहुन्थ्यो। कसको साथमा हुनुहुन्थ्यो? नेपाली काङ्ग्रेसको। नेपाली काङ्ग्रेसले साथ दिइरहेकै थियो। तपाईँलाई अप्ठ्यारो भएको भए मलाई भनेको भए त्यो अप्ठ्यारो गाँठो पनि म फुकाइदिन्थेँ भने त्यो पहिले भनिरहनु भएकै छ, होइन? तर उहाँले आफै छोडिदिनु भयो। अहिले पनि प्रधानमन्त्री को छ? प्रचण्डजी नै हुनुहुन्छ। हामी तपाईँलाई सहयोग गर्छौँ भनेकै छौँ। तपाईँले राष्ट्रप्रति, जनताप्रति, नेपाली समाजप्रति जवाबदेही भएर काम गर्नुहोस्, मुलुकप्रति जवाबदेही भएर काम गर्नुहोस्, राष्ट्रप्रति जवाबदेही भएर काम गर्नुहोस्, जनताप्रति जवाबदेही भएर काम गर्नुहोस् हामीले भनेकै छौँ। उहाँले अब त्यसै चाहिँ तपाईँको छोडेर म अब अन्त जान्छु भन्नु त हामीले केही गर्न सक्दैनौँ।
तपाईँको यही प्रसङ्गमा जोड्दाखेरि सुन्नुहोस्,
तर नेकपा एमालेको कारणले गर्दा यो गठबन्धन अहिले सङ्कटमा छैन।
यो तपाईँले अघि भन्नुभयो त हामी यो सरकार हामी यहीँबाट बनेको सबै कुरा, यी कुरा भनिरहँदा कहिले कहिले सीमाका कुराहरू जोडिन्छ कि।
हजुर हजुर हजुर
नेपाल प्रहरीका केही व्यक्तिहरूसँग मेरो भेट हुँदाखेरि रिटायर्ड भएका साथीहरूको गुनासो के हो भने हाम्रो सीमा मिचिएको अवस्था छ भने सञ्चार माध्यममा कहिले कहिले आउँछ, लिपुलेखका कुरा हुन्छ, अन्य कुरा हुन्छ।
हजुर।
तर तपाईँहरू संसदहरूले कहिले निरीक्षण गर्नुभएको छ? चाइना, तपाईँको चाइना बोर्डरहरू जति छ नेपालको छिमेकी मुलुकमा दुवै भारत र चाइनाको दुइटै भारत निरीक्षण गर्नुभएको छ? त्यसको प्रतिवेदन किन बाहिर आउँदैन? किन लुकाउनुहुन्छ नेपाली जनतासँग तपाईँहरूले?
अब
लिपुलेखको कुरा त जहिले पनि सदनमा उठ्छ होइन, अरू सबै कुराहरू उठ्छ, तर चाहिँ कहिले पनि त्यो दक्षिण पूर्व पश्चिम उत्तर दक्षिण भन्नुहुन्छ त तपाईँ अघि भन्नुभयो त,
जस्तै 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 विभिन्न कहिले कहिले हामीले चाहिँ भारतले हाम्रो सीमा अतिक्रमण गरिरहेको बेला, कुरा उठिरहेको बेला केही मिडियाहरूले चिनले पनि अतिक्रमण गरेको छ भनेर आउँछ, होइन?
तर आउँछ, तर तपाईँहरूको त्यो सक्रियता देखिन्न त त्यो ढङ्गले।
सुन्नु, भारतले सीमा मितिरहेको कुरा उठाइरहँदा त्यस्तो आरोप आउने गर्छ।
त्यो यही आरोप तपाईँहरूमाथि यही आरोप छ कि तपाईँहरू बोल्नुहुन्न, एमाले बोल्दैन यसमा, माओवादीले बोल्दैन भन्छ नि त।
त्यसो गर्दा कहिले होइन होइन होइन, हामीले अहिले पनि प्रश्न के हो भने नेपालको भूभाग भारतले पनि मिच्न पाउँदैन, नेपालको भूभाग चिनले पनि मिच्न पाउँदैन, यो हामीलाई स्वीकार्य छैन। देश ठुलो होस् या सानो, म भन्दैछु, देश ठुलो होस् या सानो, जनसङ्ख्या धेरै होस् या थोरै, देश धनी होस् या गरिब, हाम्रो सार्वभौम सत्ता हाम्रो बराबर हो।
तर बोल्ने त तपाईँहरू गर्नुहुन्छ।
चिनको जति हो हाम्रो पनि त्यति हो, भारतको जति हो त्यति पनि हाम्रो हो। जति चिनलाई एक चिम्टी माटोको महत्त्व छ त्यति हामीलाई पनि छ, जति भारतलाई छ त्यति नेपालीलाई पनि छ। त्यस कारणले हामी हाम्रो भूभाग हाम्रा दुई छिमेकीहरूले नमिचुन्, हामी पनि मिच्दैनौँ।
त मिचेको अवस्था छ त।
सुन्नु न, यदि मिचेको छ भने त्यो मिचेको छ भने मिचेको छ भने त्यो भूभाग सही सलामत फिर्ता गर्नुपर्छ।
परराष्ट्र मन्त्रालयको प्रतिवेदनहरू हेर्नुहोस्, परराष्ट्र मन्त्रालयको प्रतिवेदनहरू।
तर अब तपाईँले एउटा प्रश्न गरिरहनु भएको छ, भारतले म आउँदैछु, भारतले मिच्दाखेरि तपाईँहरू धेरै आवाज बुलन्द गर्नुहुन्छ,
मैले प्रश्न गरेको होइन, मैले प्रश्न के गरेको भने आवाज उठाउने, त्यही भएर आरोप लाग्छ, त्यही भएर सुन्नु, त्यही भएर आरोप लाग्छ तपाईँहरू चिनसँग निकट हुनुहुन्छ भन्छ नि त।
चिनले मिच्दाखेरि तपाईँ कम्युनिस्टहरू चाहिँ चिनले मिच्दाखेरि तपाईँ कम्युनिस्टहरू नबोल्ने भनेर प्रश्न गर्नुभएको छ, यो सरासर झुटो छ। यदि चिनले हाम्रो भूभाग मिचेको छ भने हामी अझै ठुलो स्वरमा कम्युनिस्ट व्यवस्था भएको देशले, सरकारले अर्को देशको भूभाग मिच्न पाइन्छ? त्यो मार्क्सवादी सिद्धान्त अन्तर्गत पर्छ। हामीले गम्भीर प्रश्न हामी चिनसँग गर्न सक्छौँ। तर अब के छ भने सूर्य ढकाल चोर, म चोर भएको हुनाले आशिषजी पनि चोर भन्ने त पाइयो नि त, यस्तो प्रवृत्ति छ।
होइन, यस्तो छ, मैले होइन यो प्रसङ्ग कहाँबाट उठ्यो भने, यो प्रसङ्ग सुन्नु न मान्यज्यू, प्रसङ्ग कहाँबाट उठ्यो भने बेला बेला मिडियामा आएको पनि अवस्था हो, त्यो आफै स्वीकार गरेको अवस्था तपाईँको पनि छ।
यस कारणले भारतले हाम्रो सिमाना, हजुर हजुर
सरकारको प्रतिवेदनहरूमा पनि कतिपय कुराहरू बाहिर ल्याइँदैन, त्यो कुराहरू पनि तपाईँहरूको मान्यज्यूहरूले मन्त्रीज्यूहरूले किन बाहिर ल्याउँदैन, त्यो सन्दर्भमा किन बाहिर उठ्दैन त्यो कुराहरू?
हजुर होइन, अब यसो भयो। अब अहिलेको गृहमन्त्री रवि लामिछाने हुनुहुन्छ, नयाँ भनेर आउनुभएको छ। ए तपाईँले भने जस्तो कुरा भने तपाईँलाई यो सूचना छ भने त अहिलेको गृहमन्त्रीले सूचना होला, उहाँले पनि त अब नेपालको भूभाग दक्षिणतर्फ यहाँ यहाँ अतिक्रमण भएको रहेछ, पूर्वतर्फ यहाँ यहाँ अतिक्रमण भएको रहेछ भने ल्याउनु भयो भने त्यसको हाम्रो भूगोलको पक्षमा र चिनको विरोधमा सूर्य ढकाल बोलेन, प्रश्न गरेन भने अनि मलाई प्रश्न होला
नेकपा एमालेको कुरा गर्दै म सूर्य ढकालको कुरा गरेको छैन।
होइन। सूर्य ढकाल भन्दा नेकपा एमाले हो त, म पार्टीको केन्द्रीय सदस्य हो होइन।
त्यो कुराहरू आरोप लाग्छ तपाईँहरूलाई।
नेकपा आरोप होइन, नेकपा एमाले चिनले अतिक्रमण गरेको छ भने पनि हामी त्यसको विरोधमा हुन्छौँ, भारतले अतिक्रमण गर्यो भने हामी त्यसको विरोधमा हुन्छौँ। चीन कम्युनिस्ट भएको हुनाले सपोर्ट गर्ने, भारत चाहिँ दक्षिणपन्थी भएको हुनाले विरोध गर्ने भन्ने कुरा होइन। हामी दुवै देशप्रति मित्रवत सम्बन्ध कायम गर्न चाहन्छौँ। हामी पञ्चशीलको सिद्धान्तको आधारमा हाम्रो सम्बन्धलाई सुदृढ गर्न चाहन्छौँ। हाम्रो भूगोलमाथि पनि कसैले हस्तक्षेप नगरोस्, अरूको भूगोलमाथि पनि हामी हस्तक्षेप गर्दैनौँ भने त्यो नीति हामीले अख्तियार गर्छौँ।
म फेरि अर्को प्रसङ्गमा लिन चाहेँ तपाईँलाई। अन्तिम प्रश्न, मेरो अन्तिम प्रश्न हो, नेकपा एमाले र यो सरकारको माया, यो माया कति दिनसम्म चल्छ?
हजुर,
फेरि मेरो यो प्रश्न किन जोड्यो
यो त प्रचण्डजीको हातमा छ। प्रचण्डजीले ठिक ढङ्गले काम गर्नुभयो भने यो सरकार 4 वर्षसम्म चल्छ। उहाँले चाहिँ आफ्नो अस्थिर स्वभाव, म सत्तामा हुने जहिले म बाँचुन्जेलसम्म यस्तो उथलपुथल भइरहन्छु भन्नुभयो भने म अहिले यहाँ छु, काठमाडौँ पुग्दा म अहिले सत्ता पक्षको माननीय हो, भोलिपल्ट म प्रतिपक्षको मान्य हुन पनि सक्छु। यो चाहिँ नेकपा एमाले फुल फेजमा सहयोग गर्छ, नेकपा एमाले अहिलेको प्रधानमन्त्रीलाई सहयोग गर्दैन होइन। यदि अब प्रचण्डजीले चाहिँ यो गठबन्धनलाई अगाडि बढाउन चाहनु भएन भने यो त कुनै पनि बेला जान सक्छ। यसमा नेकपा एमाले हाम्रो पार्टी, हजुर,
भनेपछि यस्तो रहिरह्यो भने व्यवस्था रहन्छ, यस्तो रहिरह्यो भने व्यवस्था रहन्छ, अवस्था व्यवस्था फेर्ने भन्ने पनि अभियानमा लागेका छन् त,
अब यो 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 अस्थिर राजनीतिले हामीले सङ्घर्षबाट बलिदानबाट प्राप्त गरेको सङ्घीय गणतन्त्र खतरामा पर्न सक्ने सम्भावना देखा परिरहेको छ। त्यस कारणले यो व्यवस्थाप्रति जनताको विश्वास जगाउने हो भने स्थिर सरकार नेकपा एमाले, नेपाली काङ्ग्रेस र माओवादीले दिन सक्नुपर्छ,
बल्ल यो देश भन्छ।
बल्ल यो देश बन्छ। नत्र भने जनताले प्रश्न व्यवस्थामाथि र नेतामाथि प्रश्न त उठाइसकेका छन् र यो व्यवस्थामाथि पनि प्रश्न उठायो भने त्यो प्रश्नको उत्तर चाहिँ हामीलाई महँगो पर्न सक्छ।
त कार्यक्रमको हामी अन्ततिर आइसकेका छौँ, अन्तमा के भन्न चाहनुहुन्छ?
हजुर, म सम्पूर्ण बाँकेवासी दाजुभाइ दिदीबहिनी आमाबाबुलाई के आग्रह गर्न चाहन्छु भने,
नेपाली जनता नै भनौँ न।
अब म सम्पूर्ण नेपाली जनताहरूलाई के आग्रह गर्न चाहन्छु भने, अब हामीले राजनीतिक अधिकार प्राप्त गरेका छौँ। अब राज्यको, व्यक्तिको, समाजको, देशको कार्यभार भनेको समृद्धितर्फको कार्यभार हो। यो समृद्धितर्फको कार्यभार पुरा गर्नको निम्ति सबै एक भएर अगाडि बढ्न जरुरी छ। राम्रो कुरालाई राम्रो भन्न पर्यो, नराम्रो कुरालाई नराम्रो भन्न पर्यो। खर काट्ने र खरको मुठामा आगो लाग्नलाई एउटै दाजुमा हेरिदिन भएन। सही हिसाब र सही ढङ्गले मूल्याङ्कन गरिदिनको निम्ति म सबैलाई आग्रह गर्न चाहन्छु। हस्, धन्यवाद।
धन्यवाद छ, तपाईँले आफ्नो अमूल्य समय दिएकोमा तपाईँलाई धन्यवाद दिन चाहन्छु।
धेरै धेरै धन्यवाद छ सिङ्गो टिमलाई।
दर्शकबी, हामीसँग हुनुहुन्थ्यो नेकपा एमालेका नेता सूर्य ढकाल, प्रतिनिधि सभा सदस्य पनि हुनुहुन्छ। उहाँको पार्टी नेकपा एमाले र माओवादी केन्द्रले मिलेर सरकार बनाएको छ। यो सरकार रहन्छ कि रहँदैन र जनताको जनअपेक्षा पुरा गर्छ गर्दैन, यो सन्दर्भलाई जोडेर उहाँलाई निम्त्याएका थियौँ। त्यसै क्रममा अर्को पात्रका साथ तपाईँहरूको माझमा फेरि प्रस्तुत हुनेछु।
तबसम्म हेर्दै गर्नुहोला जी नेपाल 4K television. हस्, धन्यवाद, नमस्कार।